साथीहरू, आज पनि तपाईलाई एकदमै स्वागत छ तथ्य सत्य रिपोर्टर च्यानलमा, एकदमै स्वागत छ। म रन्जित बलामी। मैले त के भन्दैछु भनेदेखि रवि छानेले चाहिँ जे गरेको एकदम राम्रो गरेको छ गृहमन्त्रीले। उहाँले समात्नु भन्थ्यो ठुलो माछा समात्नु भन्थ्यो, ठुलै माछा समात्यो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद र यस्तै यस्तै शुभकामना छ कि तपाईँ रवि लामिछानेज्यू, गृहमन्त्रीज्यू, तपाईँ कोहीसम्म नि नडराउनु होला भन्ने अनुरोध गर्छु। जनता छ तपाईँको साथमा, जनता भएपछि कोहीसम्म डराउनु पर्दैन। फाइल भट्टाभट फाइल पल्टाउनुहोस् र यस्तै भनौँ न भ्रष्टाचारहरूलाई समात्नु र भ्रष्टाचारको अन्त्य गर्नुहोस् भन्ने हामीलाई लागेको छ। त्यस कारणले हजुरलाई हामीले चाहिँ भनौँ न जिताएको हो चुनावमा। हामीले त तपाईँले केही गर्छ जस्तो लागेर अरू कसैको पनि विश्वास नलागेर हामीले हजुर
कैलाश सिरोहिया पक्राउ परेका छन्। आज मात्र उनलाई थापाथली स्थित कान्तिपुर दैनिकको कार्यालयबाटै प्रहरीले पक्राउ गरेको हो। पक्राउ गर्नु अघि ठूलो संख्यामा प्रहरी तैनात गरिएको थियो। सिरोहिया विरुद्ध धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। दोहोरो नागरिकता लिएको आरोपमा परेको जाहेरीका आधारमा जारी भएको पक्राउ पुर्जीका आधारमा सिरोहियालाई कार्यकक्षबाटै पक्राउ गरिएको हो। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि सिरोहियाले उक्त निर्णय विरुद्ध सर्वोच्चमा रिट निवेदन समेत पेश गरेका थिए, तर उक्त रिट भने दर्ता भएको छैन। केही समय अघि मात्र कैलाश सिरोहियाले पक्राउ पुर्जी जारी भएपछि गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै प्रेस मिट नै गरेर च्यालेन्ज गरेका थिए। सक्ने भए आफूलाई पक्रेर देखाउन, जति वर्ष जेल हाल्न मन लाग्छ हालेर देखाउन उनले ठाडो चुनौती दिएका थिए। यसको आधा घण्टा पनि नबित्दै गृहमन्त्री लामिछानेले ठूलो संख्यामा प्रहरी परिचालन गरी सिरोहियालाई थापाथली स्थित कान्तिपुर दैनिकको कार्यालयबाटै
अनि रवि लामिछानेलाई चुनाव के अरे रवि लामिछानेलाई तपाईँले चुनौती दिने त गृहमन्त्रीलाई, तपाईँ आफै नराम्रो काम गर्ने रवि लामिछानेलाई चुनौती दिने सिरुवाजी तपाईँ एकदम ठिक गरेको छ रवि लामिछानेले। किनभने अस्ति नै रवि लामिछानेको पनि दोहोरो नागरिकता भयो, नागरिकता भएन, कहिले के भयो भनेर उहाँलाई उहाँको पदबाट फेरि निकालेर फेरि चुनाव गर्न लाएर फेरि जिताएको थियो नि। हो, हामीले नै जितायो, जनताले नै त्यस्तो दुःख दिएको थियो। अहिले उहाँको पनि रहेछ कान्तिपुर उहाँले चलाउनु भएको केही नभए पनि होला 25-20 वर्ष जति भइसक्यो। त्यस्तो फटाले आफै फटा छ अनि अर्काको विषयमा नाना थरी विषयमा त्यस्तो लेखेर मिडियामा पोस्ट गरिदिनु हुन्छ त। अनि हामी पनि मूर्ख जनता हो नि त, हामी त्यस्तो पर्छ न्युजमा होइन, जे छ त्यही पत्याउँछ हामी, हो कि साथीहरू? त्यस कारणले गर्दाखेरि म त के भन्छु नि, मिडियाले लेखाएको नपत्याउनु, आफूले आँखा पनि आँखाले देखेर र कानले सुनेको मात्रै पत्याउनु, त्यो त अब कहिलेकाहीँ गाह्रो हुन्छ साथीहरू। त्यस कारणले मिडियाको पछि नलाग्नु होला, मिडियाले जे लेख्छ नि रवि लामिछानेको बारेमा त्यो केही पनि नपत्याउनु होला। रवि लामिछाने गृहमन्त्री त्यस्तो नराम्रो मान्छे होइन, उहाँले एकदम नेक मान्छे हो, उहाँले एकदम राम्रो काम गर्छु भनेर जस्तै हामीले जिता छ, उहाँले अवश्य नै गर्छ, ढुक्क हुनुहोस् यसमा। उहाँले चाहिँ अब भ्रष्टाचारमाथि अन्त्य गर्छ र उहाँले अब भनिरहेको छ नि, म भ्रष्टाचारको अन्त्य गर्छु र सरकारीमा जति पनि ठगीहरू छ नि ऋणीहरू म उहाँलाई सबै समात्छु र कानुनी कारबाही गर्छु र मैले त्यो पैसा ल्याएको होइन तपाईँ भने नि हो, यो सत्य नै हो यो। किनभने उहाँले त्यस्तो गर्दै गर्दैन, उहाँले ठगहरूलाई समात्छ। किनभने उहाँले पहिला पनि भनेको थियो, हामीले त्यस कारणले उहाँलाई हामीले चुनावमा हामीले उहाँलाई भोट दिएर जिताएको हो र जनतालाई निराश नगर्नु होला। रवि लामिछानेज्यू, गृहमन्त्रीज्यू, म के भन्छु तपाईँलाई नि, त्यही अब तपाईँको नाम बोल्यो भनेर नरिसाउनु होला होइन। गृहमन्त्रीज्यू के भन्नु चाहन्छु भने जनतालाई निराश नगर्नु होला होइन, जनता तपाईँको साथमा छ, कोहीसँग डराउनु पर्दैन, बट्टाबट फाइल फल्टाउनु होला, ठुलो मान्छे सानो मान्छे मतलब छैन, ड्याम ड्याम जेलमा थुनेर हाल्नुहोस्, कानुनी कारबाही गर्नु, भ्रष्टाचारको अन्त्य गर्नु।
अध्यक्ष कैलाश सिरोहियालाई 3 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। धनुषा जिल्ला अदालतमा पेश गरिएका उनलाई न्यायाधीश चुरामन खड्काको इजलासले 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सिरोहियालाई प्रहरीले मंगलबार काठमाडौँको थापाथली स्थित कान्तिपुरको कार्यालयबाट पक्राउ गरेको थियो। उनलाई प्रहरीले पक्राउ गरी गए राति नै धनुषा पुर्याएको थियो। मंगलबारदेखि लागू हुने गरी सिरोहियालाई हिरासतमा राख्न अनुमति दिएको अदालतका तहसिलदार पुष्पराज तिमिल सिन्हाले जानकारी दिएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहिया पक्राउ परे लगत्तै चर्को रूपमा उनको बचाउमा उभिएको नेपाली काङ्ग्रेसले सडक आन्दोलन गर्ने घोषणा गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहरी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको दबाब दिँदै सडकमा जाने निर्णय गरेको भनेर बताएको छ। तर कैलाश सिरोहिया पक्राउ परेदेखि नै नेताहरूको लर्को कान्तिपुरको कार्यालयमै लागेको थियो। सिरोहियालाई बचाउन यति बेला काङ्ग्रेस भयभरको आफ्नो शक्ति प्रयोग गरेर निस्किएको छ भने अब यही विषयलाई अगाडि सारेर उसले सडक आन्दोलनको घोषणा समेत गरेको छ। नेपाल
गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ। के भन्छ, सिरुवालाई समात्नु भएको छ, एकदमै राम्रो। काङ्ग्रेसको मान्छेहरू चाहिँ छुटाउन एकदमै त कोसिस गरेको थियो तर सकेन, सम्भव गरेन। किनभने गृहमन्त्री रवि लामिछाने छ, कोहीसम्म झुक्दैन, कोहीसम्म डराउँदैन। रवि लामिछानेज्यू त्यो गृहमन्त्री त कोहीसम्म डराउँदैन, कोहीले केही पनि गर्न सक्दैन। जबसम्म चाहिँ गृहमन्त्री रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री हुन्छ कोहीसम्म डराउँदैन र कहिले पनि झुक्दैन र जनतालाई जहिले पनि जनताकै भलो चाहन्छ र राम्रो काम गर्छ र यस्तै यस्तै भ्रष्टाचारहरूलाई समातेर भ्रष्टाचारको अन्त्य गर्छ र दोहोरो नागरिकता हुने मान्छेलाई यस्तो कान्तिपुर चलाएको त्यस्तो 20-25 वर्षसम्म चाहिँ अर्कालाई ब्ल्याकमेल गरेर नचाहिने नचाहिने दुनियाँ दिवाना छापेर मान्छेलाई टर्चर दिएर मान्छेलाई आत्महत्यासम्म गर्नु लाएर बाध्य बनाएको छ। म के भन्न चाहन्छु भने कान्तिपुर च्यानललाई बन्द गर्नु पाऊ भन्ने म त एकदमै, किनभने फटा बोली च्यानललाई सब बन्द गर्नु है, सब मिडियालाई भन्छु म। तपाईँहरू पनि राम्रो बोल्नु, राम्रो छाप्नु होला है, गलतै नछाप्नु होला साथीहरू। किनभने मान्छेले हामीले पढ्छ, हामीले त्यही सोध्छ कि हामीलाई जे पढायो त्यही सोध्ने त हो कि ल भन्नु त तपाईँहरू आफै पनि। त्यही कारण राम्रो राम्रो कुरा छापु साथीहरू, नचाहिने कुरा नछापु र तपाईँहरूको नि पालो आउँछ है त। गृहमन्त्री अब एकदमै सतर्क भइसक्यो, जसले फटाक कुरा बोल्छ र जसले नराम्रो काम गर्छ र त्यसलाई चाहिँ उहाँले चाहिँ अब समात्दै खोरभित्र फटाफट हाल्छ। भ्रष्टाचारको अन्त्य गर्नु पऱ्यो नेपालमा, किनभने धेरै भयो, अब धेरै नै भयो, अति नै भयो। जुन जोगी यहाँ कानै चिरेको भन्थ्यो, अब हाम्रो चाहिँ रवि लामिछानेमाथि त एकदम विश्वास छ हामीलाई गृहमन्त्रीको, उहाँले त केही गर्छ देशको लागि, हामीलाई एकदम ठुलो विश्वास छ। यही विश्वासको साथले चाहिँ हामी अगाडि बढेर उहाँलाई एकदम सपोर्ट गरौँ र साथ दिउँ है त साथीहरू।
स्वतन्त्रतामाथिकै प्रहारको रूपमा देखे। धेरै ठूलो तब्कामा खुसियाली छाएको छ। तर काङ्ग्रेसका केही सांसदले कान्तिपुर पब्लिकेसन्सको मुख्यालयमै गएर सिरोहियालाई सान्त्वना दिने प्रयास गरे। दोहोरो नागरिकता सम्बन्धी फौजदारी आरोपमा सिरोहियालाई प्रहरीले पक्राउ गरेको प्रष्ट छ, तर यसलाई कङ्ग्रेसले लोकतन्त्रमाथिकै प्रहारका रूपमा
यो काङ्ग्रेसले के भने सबै पार्टी मिल्छ, काङ्ग्रेस मिल्ने, माओवादी मिल्ने, राष्ट्रिय स्वतन्त्र पार्टी मिल्ने, तपाईँको अनि राप्रा पार्टी मिल्ने, सबै पार्टी मिलेर यो देश बनाउनुपर्छ साथीहरू। उन्नति प्रगति अब गर्नुपर्छ देशलाई। जसले बाँडेर खाए अब सिधै आजको दिनदेखि चाहिँ नयाँ नेपाल नयाँ देश बनाऊ, किनभने चाहिँ अब भ्रष्टाचारको अन्त्य गरौँ है त साथीहरू।
देखियो र त्यसै अनुरूप आफ्नो अभिव्यक्ति पनि सार्वजनिक गर्यो। यही काङ्ग्रेसका तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेल हुन्, जसले 2058 सालमा टिप्पणी लेखेकै भरमा सिरोहियालाई नै पक्राउ गरेका थिए।
र मैले आरोप लगाएको पनि होइन, मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, छ्यापछ्यापी भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले। तर्साएको, धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो? संसदीय समिति गठन गर, गठन गर, गठन गर, गठन। कार्यदल बनेको होइन, हामी बसेको होइन। अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन। बनाउनु भयो त बनाउनु भएन। गठन गर, गठन गर, म पनि भन्छु गठन गर, संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। भनेकै छौँ त हामीले।
तर कारबाही गर्ने ठाउँमा हुनुहुन्छ भन्ने कुरो छ क्या, तपाईँले अर्को कुरा राख्नु।
तर म यति कुरा बताउँछु, यति कुरा म बताउँछु, अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर।
साथीहरू यस्तो यस्तो न्युज हेर्नुको लागि चाहिँ मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर च्यानल सब्सक्राइब गर्नु होला र होइन, बेल आइकन बजाउनु नबिर्सनु होला यस्तो यस्तो भिडियो अपडेटको लागि है त साथी भन्दै अब फेरि पनि भिडियोतिर अन्तिमतिर, अब अन्तिमतिर आएपछि अन्तिमतिर जाउँ है त।